आजदेखि दुई कम्पनीको आइपिओ खुलेको छ। यो भिडियोमा यो दुई कम्पनीको आइपिओको बारेमा म तपाईहरुलाई जानकारी दिनेछु र यी कम्पनीहरू के कस्तो रहेको छ र कति किताको लागि एप्लाई गर्ने लगायतका सम्पूर्ण कुराहरूको बारेमा यो भिडियोमा चाहिँ तपाईले जानकारी पाउनुहुनेछ। ओके, आजदेखि आइपिओ खुलाउने पहिलो कम्पनी रहेको छ Bandipur Cable Car and Tourism Limited। यो कम्पनीको पहिलो चरणको आइपिओ खुलेर बाँडफाँड भइसकेको छ भने आजदेखि चाहिँ दोस्रो चरणमा सर्वसाधारणहरूको लागि चाहिँ खुल्ला भएको छ र सर्वसाधारणको लागि कम्पनीले 43,41,080 किता सेयर निष्कासन गरेको छ। प्रति किताको मूल्य 100 रुपियाँ हुनेछ र सेक्टर भनेको होटल एन्ड टुरिज्ममा पर्नेछ र इस्यु म्यानेजर चाहिँ नेपाल एसबिआई मर्चेन्टलाई राखिएको छ। यो आइपिओ भर्दा 10 किता मात्रै भर्नुहोला, त्योभन्दा धेरै नभरेकै राम्रो, किनभने यो आइपिओ सबैलाई बाँडफाँड गर्दाखेरि मात्र 4,34,000 जतिलाई यो आइपिओ चाहिँ पर्नेछ। ओभरअल कम्पनी कस्तो छ भनेर चाहिँ रेटिङबाट पनि हामीले थाहा पाउन सकिन्छ। यस कम्पनीलाई इक्रा नेपालले डबल बीको रेटिङ दिएको छ, जसले चाहिँ कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको जनाउँछ। र कम्पनीको इपिएस यानि कि प्रति सेयर आम्दानी हेर्दाखेरि 2078-79मा भने -14.42 मा थियो र 2079-80मा भने -3.36 रुपियाँ रहेको थियो र 2080-81मा -0.38 रुपियाँ रहेको थियो। यो कम्पनीको प्रति सेयर आम्दानी चाहिँ माइनसमै रहेको छ, जसले चाहिँ त्यस्तो राम्रो जनाउँदैन, एकदम नराम्रै नै भन्न सकिन्छ। तर जे होस् पहिला अलिक धेरै माइनसमा थियो भने अहिले चाहिँ जे होस् अलिक सुधार हुँदै आएको छ। र फ्युचरमा हेर्नुहुन्छ भने 81-82मा भने -2.23 हुन्छ भनेर प्रोजेक्सन राखिएको छ र त्यसपछि 82-83देखि चाहिँ लगभग इपिएस बढ्दै जाने भनेर प्रोजेक्सन राखिएको छ। यही अनुसारले बढाउँदै गयो भने चाहिँ जे होस् फ्युचरमा चाहिँ अलिक राम्रै हुने देखिन्छ यो कम्पनी। कम्पनीको इपिएस चाहिँ यस्तो रहेको छ। अब नेटवर्थको बारेमा कुरा गरौँ। प्रति सेयर नेटवर्थ भनेको 2078-79मा भने 71.97 रुपियाँ रहेको थियो र त्यसै गरी 2079-80मा भने 92.16 रुपियाँ रहेको थियो र त्यसै गरी 80-81मा भने रिसेन्टलीको अहिलेको नेटवर्थ हेर्दाखेरि 95.24 रहेको छ र हालको नेटवर्थ भनेको 95.24 रुपियाँ रहेको छ। त्यसैले यसको ओपनिङ प्राइस चाहिँ यसको 3 गुणा 95.24 देखि लिएर 285.72 को बिचमा चाहिँ यसको ओपनिङ प्राइस हुनेछ, यानि कि पहिलो कारोबार। आजदेखि आइपिओ खुलाउने अर्को कम्पनी रहेको छ श्रीनगर एग्रिटेक लिमिटेड। यो कम्पनीले पहिलो चरणको आइपिओ खुलाउने बाँकी छ, त्यसैले आजदेखि चाहिँ पहिलो चरणको आइपिओ चाहिँ खुलाउँदैछ। यस कम्पनीले टोटल 32,62,500 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो भने पहिलो चरणमा वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि 3,09,938 किता सेयर निष्कासन गरेको छ र प्रति किताको मूल्य 100 रुपियाँ हो र सेक्टर भनेको म्यानुफ्याक्चरिङ प्रोसेसिङ र त्यसै गरी इस्यु म्यानेजर नबिल इन्भेस्टमेन्टलाई राखिएको छ र लोकलको लागि चाहिँ 1,63,125 किता सेयर निष्कासन गरेको छ। वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि आज भदौ 11 गतेदेखि 15 गतेसम्मको लागि खुल्ला हुनेछ र त्यसै गरी स्थानीय क्षेत्रको लागि भने भदौ 11 गतेदेखि भदौ 25 गतेसम्मको लागि खुल्ला हुनेछ। सो यो अवधिभरिमा तपाईहरुले आइपिओमा एप्लाई गरिसक्नुपर्ने हुन्छ र स्थानीयबाट भर्दै हुनुहुन्छ भने चाहिँ स्थानीयहरूले चाहिँ रूपन्देही र पाल्पा जिल्लाको स्थानीय बासिन्दाहरू हुनुहुन्छ भने चाहिँ तपाईहरुले स्थानीय कोटाबाट भर्न सक्नुहुनेछ र वैदेशिक रोजगारबाट भर्दै हुनुहुन्छ भने 10 किता मात्रै भर्नुहोला र यदि स्थानीय कोटाबाट भर्दै हुनुहुन्छ भने चाहिँ त्योभन्दा धेरै 10 किताभन्दा धेरै कति सक्नुहुन्छ त्यति भर्नुहोला, किनभने स्थानीय कोटाबाट चाहिँ धेरै भरे पनि पर्ने चान्स चाहिँ धेरै हुन्छ, यानि कि फिक्स पर्छ भन्दा पनि हुन्छ। र ओभरअल कम्पनी कस्तो छ त भनेर चाहिँ रेटिङबाट पनि थाहा पाउन सकिन्छ। इक्रा नेपालले यस कम्पनीलाई बीको रेटिङ दिएको छ। योभन्दा अगाडि बी माइनस थियो भने अहिले चाहिँ जे होस् अपग्रेड भएर बीको रेटिङ पाएको छ, जसले चाहिँ कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा हाई रिस्क रहेको जनाउँछ। यो कम्पनीले कुखुराको चल्ला अन्डा उत्पादन गर्ने गर्छ भने त्यसैगरी कुखुराको लागि सुनौलो प्लेट दाना, माछा र बङ्गुरको लागि आवश्यक पर्ने दाना पनि उत्पादन गर्दै आएको छ भने अब यो कम्पनीको इपिएसहरू हेरौँ, नेटवर्थहरू हेरौँ। सो कम्पनीको प्रति सेयर आम्दानी यानि कि इपिएस भनेको 2078-79मा 2 रुपियाँ रहेको थियो र त्यसै गरी 79-80मा भने 2.83 रुपियाँ र हालको अहिले 2080-81 को भने 1.17 रुपियाँ रहेको छ। र फ्युचर प्रोजेक्सनहरू तपाईँले स्क्रिनमा हेर्न सक्नुहुनेछ, जे होस् राम्रै हुँदै जाने भनेर प्रोजेक्सन राखिएको छ। र प्रति सेयर नेटवर्थ भनेको 2078-79मा भने 98.72 रुपियाँ रहेको थियो र त्यसै गरी 2079-80मा भने 101.33 र अहिले 2080-81मा भने 1 रुपियाँले घटेर 100.59 रुपियाँ रहेको छ र फ्युचर प्रोजेक्सनहरू पनि राखिएको छ। पछि फ्युचरमा चाहिँ राम्रै हुँदै जाने देखिन्छ। कम्पनीको हालको नेटवर्थ भनेको 100.59 रहेको छ। त्यसैले यसको ओपनिङ प्राइस रेन्ज भनेको 100.59देखि लिएर 300सम्मको बिचमा हुनेछ। सो ओभरअल कम्पनीको फाइनेन्सियल रिपोर्टहरू राम्रै छ। आजको भिडियो यति नै रहेको छ। यस्तै खाले आइपिओ सम्बन्धित, सेयर मार्केट सम्बन्धित भिडियोहरू हेर्नका लागि हामीलाई फलो, सब्सक्राइब गर्दै गर्नुहोला।